हाई गाइज, के छ? म हजुरहरूको मोना। म आज फेरि एक नयाँ भिडियोको साथमा हजुरहरू सबैलाई स्वागत गर्छु आफ्नो च्यानल 77 ट्यारोट मिस्टिक च्यानलमा। गाइज, सन्चै हुनुहुन्छ हजुरहरू होला भन्ने विश्वास लिएको छु। आजको टपिक के हो भने नि गाइज, हजुरहरूको जीवनमा दुःख किन आइराखेछ? हजुरहरूको जीवनमा जुन दुःख आइरहेछ त्यो दुःख किन आइरहेछ, त्यसको कारण के हो? थम्बनेलमा हेरिसक्नुभयो होला, तपाईहरुको जीवनमा दुःख आइरहेछ त त्यसको कारण के होला, किन त्यो दुःखहरू तपाईको जीवनमा आइरहेछ, त्यही विषयमा आज हामी रिडिङ गर्नेछौँ। त गाइज, म अब आफ्नो रिडिङ सुरु गर्नेछु। यदि रिडिङ तपाईसँग रेजोनेट भयो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र गाइज, यो कलेक्टिभ रिडिङ हो, सबैसँग म्याच हुन सक्छ भन्नु पनि छैन, सबै कुरा म्याच हुन्छ भन्नु पनि छैन। जति आफूसँग रेजोनेट हुन्छ त्यति नै आफूसँग लिनुहोला, आफूसँग नमिलेको रिडिङ अरूको लागि जान दिनुहोला। ओके, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हे ईश्वर, हे भोलेनाथ, मेरो गार्डियन एन्जल र आर्कएन्जल प्लिज गाइड गर्नुहोस्। हे ईश्वर, हे भोलेनाथ, प्लिज मलाई गाइड गर्नुहोस्। हे ईश्वर भोलेनाथ, मेरो गार्डियन एन्जल, मेरो पूर्वज, मेरो स्पिरिट गाइड, प्लिज मलाई गाइड गर्नुहोस्। मेरो भ्युअर्सको जिन्दगीमा किन बार बार दुःख आइराखेको छ, प्लिज गाइड गर्नुहोस्। हे भोलेनाथ, हे बाबा, प्लिज गाइड गर्नुहोस्। मेरो भ्युअर्सहरूको जिन्दगीमा किन घरिघरि दुःख च्यालेन्जहरू आइराखेछ। मेरो भ्युअर्सको जिन्दगीमा किन घरिघरि च्यालेन्जहरू, दुःखहरू आइराखेछ? मेरो भ्युअर्सको जिन्दगीमा किन घरिघरि दुःख, च्यालेन्जहरू आइराखेछ? प्लिज गाइड गर्नुहोस् भोलेनाथ। हे मेरो एन्जल, स्पिरिट गाइड, प्लिज मलाई गाइड गर्नुहोस्। मेरो भ्युअर्सको जिन्दगीमा किन बार बार दुःखहरू, च्यालेन्जहरू आइराखेछ? मेरो भ्युअर्सको जिन्दगीमा किन दुःख, च्यालेन्जहरू बार बार आइराखेछ? प्लिज गाइड गर्नु। मेरो भ्युअर्सको जिन्दगीमा किन दुःख बार बार आइरहन्छ? मेरो भ्युअर्सको जिन्दगीमा किन दुःखहरू बार बार आइरहन्छ? प्लिज गाइड गर्नुहोस् भोलेनाथ, प्लिज गाइड गर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, प्लिज गाइड गर्नुहोस्, प्लिज गाइड गर्नुहोस्। Temperance, temperance, temperance card. तपाईले आफूले आफूलाई ब्यालेन्स गर्न सकिराख्नु भएको छैन। आफूलाई ब्यालेन्स गर्नुहोस्, आफ्नो पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई ब्यालेन्स गर्नुहोस्, आफ्नो स्पिरिचुअल लाइफ पनि ब्यालेन्स गर्नुहोस्। तपाईहरुले आफ्नो लाइफलाई ब्यालेन्स गर्न सक्नुभएको छैन। आफूमा चेन्ज लिएर आउनुहोस्। कसरी? आफूभित्र पोजिटिभ चेन्ज लिएर आउनुहोस्। किन पोजिटिभ चेन्जहरू लिएर आउनुपर्ने हुन्छ? आफूलाई ब्यालेन्स गर्नुहोस्, आफ्नो स्पिरिचुअल सबै एस्पेक्टमा तपाईँले अलिकति काम गर्नुपर्ने देखिरहेको छु मैले। फोर अफ पेन्टिकल, कुनै पनि कुरालाई समातेर पक्रेर अब्सेस गरेर नराख्नु होला। म देखिरहेको छु तपाईँको यहाँ अलिकति औरा पनि एकदम नेगेटिभ मलाई फिल भइरहेछ। अलिकति औरा, आफ्नो औरा क्लिन गर्ने कोसिस गर्नुहोला। अनि कुनै पनि चिजलाई समातेर अब्सेस भएर नराख्नु, बाँधेर त्यसलाई बाँधेर बन्धन गरेर नराख्नु होला। कुनै चिजलाई पनि फ्लो गरेर फ्लोमा जान दिनुभयो भने त्यो राम्रो हुनेछ। र आफूमा पोजिटिभ चेन्ज ल्याउने कोसिस गर्नुहोस्। म तपाईँको हार्ट चक्र पनि ब्लोकिङ देख्दैछु। आफ्नो हार्ट चक्रलाई ओपन गर्ने कोसिस गर्नुहोला। किन मेरो भ्युअर्सको जीवनमा बार बार दुःख आइरहेछ? किन मेरो भ्युअर्सको जीवनमा बार बार दुःख आइरहेछ? किन मेरो भ्युअर्सको जीवनमा बार बार दुःख आइरहेछ? प्लिज युनिभर्स गाइड गर्नुहोस्, प्लिज युनिभर्स गाइड गर्नुहोस्। किन आफूमा पिस लिएर आउने कोसिस गर्नुहोस्। आफ्नो परिवारमा, आफ्नो पर्सनल अनि प्रोफेसनल लाइफमा पनि आफूलाई ब्यालेन्स गर्नु, आफ्नो भित्र शान्ति लिएर आउने कोसिस गर्नु। किन मेरो अरू के आउँदैन, अरू के छ? प्लिज प्लिज भगवान गाइड गर्नुहोस्, हे भोलेनाथ गाइड गर्नुहोस्। किन मेरो भ्युअर्सहरूको जीवनमा घरिघरि दुःख आइरहेछ? किन किन मेरो भ्युअर्सको जीवनमा घरिघरि दुःख आइरहेछ? किन किन मेरो भ्युअर्सको जीवनमा घरिघरि दुःख आइरहेछ? प्लिज। र अलिकति आफ्नो इमोसनलाई पनि, तपाईँ धेरै इमोसनल हुनुहुन्छ मलाई जस्तो लागिरहेछ। अलि आफ्नो इमोसनलाई पनि कन्ट्रोल गर्ने कोसिस गर्नु, धेरै ओभर इमोसनल नहुनुहोस्, ओभर इमोसनल नहुनुहोस्। र आफ्नो पास्टको राम्रो जुन मेमोरी छ त्यसलाई याद गर्ने गर्नुहोस्। अगर तपाईँलाई धेरै डिप्रेसन, एन्जाइटी, यस्तो ओभर इमोसन फिल भयो भने पास्टको कुनै पनि पास्टको राम्रो, आफ्नो बचपनको कुनै पनि राम्रो खालको त्यस्तो मेमोरी छ भने त्यसलाई उस गरेर आफूमा पिस, शान्ति ल्याउने कोसिस गर्नुहोस्। अनि तपाईँको यो साइकल छिटै खतम हुनेवाला छ, जुन तपाईँको जीवनमा बार बार दुःख आइरहेछ, दुःख आइरहेको छ, यो साइकल तपाईँको अब खतम हुनेवाला छ। अनि अलिकति ओभर बर्डन, तपाईँलाई अलिकति ओभर बर्डन पनि लिन हजुरहरूको आदत छ होला, ओभर बर्डन, अरूको काम यो पनि गरिदिन्छु त्यो पनि गरिदिन्छु भन्ने जस्तो यस्तो सबैको जिम्मेवारी नलिनु होला। 10-10 को ऊर्जा छ। अब तपाईँको जुन पनि तपाईँको जीवनमा जुन पनि किसिमको प्रब्लम थियो, जस्तो आफ्नो व्यक्तिगत, आफ्नो आध्यात्मिक रूपले, आफ्नो प्रोफेसनल रूपले जुन पनि प्रब्लमहरू छ त्यो प्रब्लमहरू खतम हुँदैछ। 10-10 को ऊर्जा आइसकेको छैन। अब तपाईँलाई राम्रो अपर्च्युनिटी, राम्रो मौकाहरू भगवानको तर्फबाट मिल्नेछ। यो जे पनि दुःख तपाईँको जीवनमा आइराखेको थियो त्यो हजुरलाई एउटा लेसन सिकाउनको लागि थियो।
ताकि तपाईँ आफ्नो जीवनमा लेसन सिकेर अगाडि बढ्नुहोस् भनेर। हामीले कुनै पनि काम सक्सेस हुनुभन्दा पहिला, चाहे हामीलाई कुनै पनि चिज पहिला दिनुभन्दा पहिला भगवान्ले टेस्ट गर्नुहुन्छ। तपाईँको टेस्टको लागि थियो र तपाईँको पास्ट लाइफको पनि अलिकति केही कर्म हुनसक्छ, त्यसलाई रिजल्भ गर्नको लागि थियो। तर तपाईँले धेरै मेहनत गर्नुभयो, धेरै मेहनत गर्नुभयो र काम गरिरहेको देखेको छु मैले। र अब त्यो सबै सल्भ हुनेवाला छ, सल्भ हुनेवाला छ। अब तपाईँले अलिकति बर्डन धेरै नलिने, आफूमा पोजिटिभ चेन्जहरू ल्याउने, आफ्नो मनलाई शान्ति पिसमा राख्ने र कुनै पनि चिजलाई धेरै समातेर पक्रेर नराख्नु, let go गर्न सिक्नुहोस्। हजुरहरूले let go गर्न, यदि हामीले let go गर्न सिक्यौँ भने, let go गर्न जान्यौँ भने, कुनै पनि चिजलाई हामीले पक्रेर राख्यौँ भने त्यो चिज हामीले सुल्झाउन सकिँदैन। त्यही कुनै चिजलाई हामीले let go गऱ्यौँ, युनिभर्सलाई सरेन्डर गऱ्यौँ भने भगवान्ले त्यो चिज हामीलाई राम्रोसँग छिटो दिनुहुन्छ। हाम्रो मानिसको आदत के छ भने नि, हामीले आफैले मै गर्न सक्छु, मै सब भनेर हामीले आफूले समातेर राख्ने कुनै पनि सिचुएसन हुनसक्छ, त्यो कुनै व्यक्तिगत रिलेसन हुनसक्छ, त्यो व्यक्तिगत कुनै काम हुनसक्छ। त्यस्तो सिचुएसनहरूलाई या चाहे काम सम्बन्ध जे भए पनि हामीले त्यसलाई let go गर्न सिक्यौँ भने let go गर्नुहोला। Let go गर्न सिक्यौँ भने भगवान्ले, युनिभर्सले त्यो अझै हजुरलाई छिटो त्यसको फल प्राप्त हुनेछ। र तपाईँलाई धेरै एन्जाइटी भयो भने, यता टेन्सन भयो भने, मान्छेको जीवनमा हुन्छ नि कहिले न कहिले त, चाहे बचपनको होस्, पुरानो मेमोरीलाई, राम्रो यादहरूलाई, पुरानो राम्रो मेमोरीहरूलाई याद गरेर आफूलाई अलिकति हार्मोनाइज गर्ने कोसिस गर्नुहोला। धेरै ओभरबर्डन नलिनुहोस्। अब तपाईँको यो साइकल खतम हुने नै वाला छ। तपाईँको जुन कन्फ्लिक्ट थियो, जुन कम्पिटिसन थियो, यो सबै चिजहरू सबै खतम हुनेवाला छ। तपाईँको जीवनमा राम्रो फेज सुरु हुनेवाला छ। तपाईँले आफ्नो परिवारसँग, टेन अफ पेन्टिकल आइसकेको छ, आफ्नो परिवारसँग आफ्नो खुसीलाई सेलिब्रेट गर्नुहुनेछ, आफ्नो लङ टर्म सक्सेस हजुरहरूले पाउनुहुनेछ। त्यसैले टेन्सन नलिनुहोस्, चिजलाई let go गर्न सिक्नुहोस्, आफ्नो आफूलाई ब्यालेन्स गर्नुहोस्, आफ्नो इमोसनलाई ब्यालेन्स गर्नुहोस् र पोजिटिभ चेन्जहरू लिएर आउने कोसिस गर्नुहोस्। ल यो हेरौँ एन्जलको तर्फबाट के गाइडेन्स छ हजुरहरूलाई। प्लिज एन्जल गाइड गर्नुहोस्, प्लिज एन्जल गाइड गर्नुहोस्। मेरो भ्युवर्सको लागि के गाइड गर्नुहुन्छ तपाईँले? प्लिज एन्जल गाइड गर्नुहोस्। मेरो भ्युवर्सहरूको लागि के गाइड गर्नुहुन्छ तपाईँले? प्लिज एन्जल गाइड गर्नुहोस्, प्लिज एन्जल प्लिज गाइड गर्नुहोस्। मेरो भ्युवर्सहरूको लागि के गाइडेन्स छ? प्लिज एन्जल गाइड गर्नुहोस्। मेरो भ्युवर्सहरूको लागि के गाइडेन्स छ? प्लिज गाइड गर्नुहोस्, please angel, please angel guide गर्नुहोस्। मेरो भ्युवर्सहरूको लागि के गाइडेन्स छ? प्लिज एन्जल गाइड गर्नुहोस्, प्लिज एन्जल गाइड गर्नुहोस्। मेरो भ्युवर्सहरूको लागि के गाइडेन्स छ? प्लिज एन्जल गाइड गर्नुहोस्, प्लिज एन्जल गाइड गर्नुहोस्। मेरो भ्युवर्सहरूको लागि के गाइडेन्स छ? ओ my God, यति धेरै का ए मैले भनेको थिएँ नि, अब तपाईँको कुनै पनि साइकल, तपाईँ कुनै पनि दुःखमा हुनुहुन्छ, चाहे कुनै पनि काम तपाईँको अड्किरहेको छ, ओभरबर्डन तपाईँले फिल गरिराख्नु भएको छ भने within the next few month, केही महिनाभित्रमै तपाईँको प्रब्लम सल्भ हुनेछ र तपाईँले कुनै पनि कम्प्रोमाइज गर्नु पर्दैन। आफूलाई ब्यालेन्स गराएर राख्नु अनि पिसफुल रेजुलेसन भनेछ त आफ्नो आफूलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाउने कोसिस गर्नु। Forgiveness, bottom of deck forgiveness, मैले भनेको थिएँ नि यहाँ let go गर्नुहोस्। फर्गिभनेस गाइज, हामीले यो फर्गिभनेस, let go गर्ने, माफ गर्ने भन्ने कुरा यो गाह्रो हुन्छ कसैलाई पनि। कसैले हामीलाई दुःख दिएछ, कसैले हामीलाई हर्ट गरेछ भने हामीले उसलाई फर्गिभ गर्न गाह्रो हुन्छ, तर हामीले उसको लागि होइन कि फर्गिभ गर्ने भनेको, हामीले आफ्नो लागि हो, आफ्नो आत्माको लागि हो। जति हामीले फर्गिभ गर्छौँ त्यति नै हाम्रो आत्मा हल्का हुन्छ र हामीले कुनै पनि चिजको लागि हामीले कुनै पनि हर्ट, दुख, पेन, पीडाहरू हामीले आफ्नो छातीमा, हार्टमा भरेर राख्यौँ भने भगवान्को ब्लेसिङ पनि त आउँदैन नि त। कुनै बाल्टीमा कुनै सामान पानी भरेर राख्नुभएको छ भने त्यस पानी भर्न मिल्दैन नि त, त्यसलाई फेरि नयाँ पानी भर्नको लागि त्यसलाई खाली गर्नुपर्ने हुन्छ। त्यसैले हजुरहरू पनि फर्गिभनेस गर्नुहोस्, माफ गर्नुहोस्, let go गर्नुहोस्। यदि तपाईँलाई कसैसँग कुनै एकदमै हर्ट भएको छ भने आफ्नो डायरीमा आफ्नो सबै पीडाहरूलाई, आफ्नो सबै पेनहरूलाई लेख्नुहोस्, लेखेर जलाइदिनुहोस्, तपाईँलाई हल्का महसुस हुनेछ। त यो थियो गाइज हजुरहरूको रिडिङ। कस्तो लाग्यो हजुरहरूलाई? रेजोनेट भयो कि भएन? हजुरहरूसँग मेल खायो कि नै? मेल खायो भने, मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र म फेरि हजुरहरूको साथमा अर्को रिडिङमा भेट गर्नेछु। अर्को रिडिङमा हाम्रो भेट हुने नै छ गाइस। Okay, bye. Har Har Mahadev. Om नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। Thank you, thank you, thank you.